इजा प्रकाशन घुम दार्जिलिङबाट छौँ। मसँग हुनुहुन्छ इजा प्रकाशनकी संस्थापिका श्रीमती मञ्जुला तामाङ सुब्बा अनि यसका अध्यक्ष श्रीमती अमला सुब्बा छेत्रीज्यू अनि म मूल सचिव सुनिल प्रणम्य राई। आज विशेष हाम्रो अगस्त लाग्ने लाग्ने बेला भएपछि इजा प्रकाशनले एउटा दार्जिलिङमा साहित्य सङ्गीत कलाको क्षेत्रमा विभिन्न काम गर्दै आएकोमा यो अगस्तलाई चाहिँ विशेष महत्त्व दिइन्छ, किनभने जसको स्मृतिमा यो संस्था गठन भएको छ ती हुन् इजा हाङमा सुब्बा। उनको स्मृतिमा उनकै जन्मदिनमा हामी यो कार्यक्रम आयोजन गर्न गइरहेछौँ। विशेष गरेर हामी मूल कुरा, कार्यक्रमको मूल कुरा प्रतिष्ठित इजा युवा साहित्यिक सम्मान पुरस्कार घोषणा गर्न लागेका छौँ, जुन पुरस्कार चाहिँ आगामी 9 अगस्त 2026 को दिन इजा स्मृति दिवस अन्तर्गत कार्यक्रममा नेपाली साहित्य सम्मेलन दार्जिलिङमा प्रदान गर्न गइरहेछौँ। र यस पुरस्कारमा यो चौथो प्रकरण हो र यस पुरस्कारमा भागीदारी नामहरू जम्मा 25वटा आएका थिए। लेखक कृतिकार स्वयंले नपठाएर जुरी, यो ग्राउन्ड लेभलको जुरीले चाहिँ हामीलाई 25 जनाको नाम पठाएको थियो। एउटा क्राइटेरिया छ 40 वर्षसम्म उमेरका सर्जकहरूको र ग्राउन्ड जुरीबाट आएको 25वटामा फेरि सेलेक्सन भएर दोस्रो चरणमा 10वटा छनौट गरियो। त्यस पछाडि अन्तिम चरणको निर्णायक जो 3 जना थिए उहाँहरूले उहाँहरूको लामो अध्ययनपछि फाइनल चाहिँ भएको छ। यसपालि चौथो इजा स्मृति युवा साहित्यिक पुरस्कार कृतिको नाम हो अन्तिम खरानी, विधा कविता सङ्ग्रह अनि प्रकाशन काल यही 2026 को सुरुवातमै। अनि यसका सर्जक हुनुहुन्छ 31 वर्षीय सर्जक कृतिकार कवि राजकुमार तिम्सिना। यहाँ चाहिँ लोवर किजोम बस्ती, पुल बजार, बिजनबारी, दार्जिलिङबाट हुनुहुन्छ। यो सर्जकको तेस्रो कृति रहेको हामीले थाहा पायौँ र कृतिकारलाई हार्दिक बधाई अनि सहभागी किताबका सर्जकहरू सबैलाई पनि हामी कृतज्ञता ज्ञापन गर्दछौँ। सँगसँगै यसमा ग्राउन्ड लेभलदेखि नै खट्नुहुने जुरी, विभिन्न तहका जुरी निर्णायक मण्डलीप्रति पनि आभार व्यक्त गर्दै यो पुरस्कार आगामी 9 अगस्त 2026 आइतबार नेपाली साहित्य सम्मेलन दार्जिलिङमा प्रदान गर्दैछौँ। त्यो दिन चाहिँ हाम्रो विशेष 13औँ इजा स्मृति दिवस समारोह पनि हो। अनि त्यसै दिन कार्यक्रमको अर्को आकर्षणको रूपमा इजा प्रकाशनद्वारा प्रकाशित मञ्जुला तामाङ सुब्बाज्यूको छैटौँ काव्यकृति सुत्केरी सडकको पनि विधिवत लोकार्पण हुनेछ र यसमा हाम्रो आमन्त्रणको लागि अध्यक्ष महोदयले दुई चार कुरा भन्नुहुनेछ।
इजा प्रकाशनका सचिव सुनिल राई प्रणामीबाट यहाँहरूले वृत्तान्त सुन्नुभयो पुरस्कारबारे। म त्यो पुरस्कारबारे फेरि फेरि यही कुरा म दोहोऱ्याउन चाहन्न। म यति दर्शकवृन्द, श्रोता जति पनि छन् उहाँहरूलाई र इजा प्रकाशनलाई माया गरेर पहिलेदेखि नै हाम्रो साथमा बसिरहनु भएको, हामीलाई साथ दिइरहनु भएकाहरूलाई म यहाँबाट विनम्र अनुरोध गर्न चाहन्छु त 9 अगस्तको दिन तपाईँहरूले कृपया आफ्नो सबै तहबह सबै अहिलेदेखि नै मिलाउनुहोस्, किनभने हामी यहाँहरूको उपस्थिति हामी चाहन्छौँ र अन्यलाई पनि जसले पनि यो च्यानल हेरिरहनु भएको छ उहाँहरूलाई पनि हामी च्यानल मार्फत पनि उहाँलाई आमन्त्रण दिँदछौँ। हुन त हामीले यी निम्तो जति सक्दो हामीले पठाउने कोसिस गरेका छौँ र यथाशक्य र पनि यदि पाउनु भएन भने यसैलाई नै एउटा सूचना मार्फत यहाँहरू 9 अगस्तको दिन नेपाली साहित्य सम्मेलन भवनमा आइदिने हामी अनुरोध गर्दछौँ। र इजा पुरस्कार चाहिँ विशेष गरेर 40 वर्ष मुनिका युवा सर्जकहरूलाई दिइन्छ, किनभने युवा इजा आफै पनि एक युवा भएको हुनाले जसको 21 वर्षमा होइन, 21 वर्षमा निधन भएको थियो। कति उहाँले गर्छु भन्ने उहाँको कतिवटा कामहरू म आफ्नो ठाउँमै आएर गर्छु भन्ने उहाँको इच्छा सपना हुँदाहुँदै पनि त्यो लक्ष्य पुरा भएन र उहाँकै स्मृतिमा विशेष युवाहरूकै लागि यो कार्यक्रम यो पुरस्कार यो आयोजन गरिएको हो, प्रायोजन गरिएको हो। र यसपल्ट सधैँ जस्तै यो हाम्रो जुन इजाको जन्मदिवस पनि अनि पुरस्कार वितरणको पनि यो कार्यक्रम रहेको छ। यहाँबाट सिक्किमबाट, डुवर्सबाट अनि सिलगढीबाट हाम्रा अतिथिहरू उहाँहरू निश्चय हामीसँग हुनुहुनेछ, त्यस दिन आउनुहुनेछ। र विशेष अनुरोध म फेरि पनि यहाँलाई गर्दछु, यो हाम्रो जुन चाहिँ कार्यक्रम रहेको छ यसमा कृपया आइदिनुहोला।
समय तपाईँले भन्नुभएको छैन, समय कति बजी?
समय हजुर, समय बिहान 10 बजीदेखि सुरु हुनेछ।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईँले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईँको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।